न उसले ऊ हामीसँग आयो, न निवेदन दियो। मन्त्रालयमा निवेदन दिनुपर्छ आयोगको अध्यक्ष हुने मान्छेहरू, न निवेदन छ उसको, न हामीसँग डिल गर्न आएछ। कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ। तपाईँहरूले खोजेर ल्याउनु न। एकाल दोकाल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पऱ्यो नि, मेरो अगाडि ल्याउनु पऱ्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न, अनि बाहिर कुरा गरेर हुन्छ। होइन काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन।
तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउन पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ।
हल्ला होइन, यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु। त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्।
तपाईँभन्दा पर गइसकेँ भने मैले पर्थ्यो होला
एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो, छानबिन त हुन्छ नि त, प्रक्रिया आएपछि एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँको पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने?
न कति
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ, सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गर्छौँ।
हल्ला त होइन नि मन्त्रीज्यू, आइसक्यो नि।
त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो, हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लै लैमै चल्ने, यथार्थता खोजी नगर्ने, अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने, अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ।
गर्दैछन्।
त्यसकारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुसूचित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्, सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्।
कहाँ त्यस्तो हुन्छ?
मैले यो अनुरोध गर्छु।
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
धन्यवाद। होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यस कारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न।
हस्।
धन्यवाद।